नेपालमा मनसुन भित्रिएको 28 जेठ यता बाढी पहिरो लगायतका विपदमा परी 83 जनाको मृत्यु भएको छ। प्राकृतिक विपदमा परी 5 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ। विपदका कारण 106 जना घाइते भएका छन् भने 2764 घर परिवार विस्थापित भएका छन्। बाढीको कारण हालसम्म 161 घर डुबानमा परेका छन्। 138वटा घर, 54वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र दुईटा सरकारी कार्यालयमा क्षति पुगेको मन्त्रालयको तथ्याङ्क छ। यो अवधिमा 384वटा पशु चौपायाको मृत्यु भएको छ। जेठ 28 गते यता बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 1, कोशी प्रदेशमा 19, मधेस प्रदेशमा 3, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 22, लुम्बिनी प्रदेशमा 20, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 7 जनाको मृत्यु भएको हो। त्यसैगरी काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 23, मधेस प्रदेशमा 7, बागमती प्रदेशमा 4, गण्डकी प्रदेशमा 26, लुम्बिनी प्रदेशमा 8, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी 97 जना घाइते भएका छन्। कोशी प्रदेशमा 41, गण्डकी प्रदेशमा 12 जनाको उद्धार गरिएको छ भने बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 5 जना बेपत्ता छन्।